Hello, namaste. This is me, Jenny Maharjan, and I'm a pharmacist by profession. I also like to call myself a skincare enthusiast. And today we are going to have a special conversation with consultant dermatologist and hair transplant surgeon, Dr. Rupak Ghimire. Let's welcome him. Alright, so यो डण्डीफोर सम्बन्धी कतिपय धारणाहरू पनि छ, त्यस विषयमा चाहिँ के लाग्छ तपाईँलाई? Is it true, like नाग लाग्यो अर इभन लाइक धेरै छन् misconception? I think you're more aware about it than me.
त्यो त म त यति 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 धेरै सुन्छु कि होइन, त्यो हुन्छ नि, गाउँमा गएको थिएँ अनि त्यस पछाडि त्यहाँ देउता लाग्यो अरे, नाग लाग्यो भन्नेको।
हजुर।
पहिला झन् अझ म पिजी गर्दा चितवनमा हुन्थेँ होइन, त्यो चाहिँ नाग पूजा गऱ्यो होइन, त्यो डन्डीफोर आयो भनेर, अनि फुक्न जाने, अनि त्यसपछि रगत खराबी भएर, रगत खराब भएर त्यस्तो पनि भन्छ।
हो, त्यो फुक्न जाने त्यो टाइपको हजुर।
कतिपय मान्छेले चाहिँ ब्लड डोनेसन गरे पछाडि एक्ने आयो। यो सबै कुराहरू चाहिँ मोस्टली चाहिँ के भन्छु भन्दाखेरि यो एउटा उखान छ नि, बाघ पनि कराउने बाख्रा पनि हराउने होइन भने जस्तो चाहिँ कुनै बेला चाहिँ तपाईँ अझ पानी खराब भएर होइन, काठमाडौँको पानी म गाउँमा हुँदा ठिक थियो, काठमाडौँ आएँ त्यहाँको पानी खराब भएर भनेर भन्छ।
हो,
यो सबै कुराहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ अझ हुन्छ भने नि, तपाईँ चाहिँ कुनै पहिला पहिला प्राइमेरी स्कुलिङ चाहिँ कुनै ठाउँमा गरिराख्नु भएको थियो, पछि चाहिँ त्यसपछि सेकेन्ड्री स्कुलिङ अथवा +2 गर्नको लागि नर्मली मान्छेको एज 15-16 वर्ष त्यतिखेर हुन्छ, अनि then you come to a bigger city for a higher education, अनि त्यो बेलामा चाहिँ अनि ब्लेम गरिन्छ।
change,
एउटा पार्ट त त्यो, अब पार्टली चाहिँ यो रगत खराब भएको नाग लागेको भन्ने कुरालाई त मैले टोटल्ली डिसएग्री गरेँ। हो,
लाइक how to prevent त्यो अब आइसकेकोलाई त ट्रिटमेन्टको लागि हामीले कुरा गऱ्यौँ होइन, सो त्यसलाई प्रिभेन्ट आउन नदिनलाई चाहिँ के गर्न सक्छौँ हामी?
आउन नि, हो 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 हो, त्यसलाई मैले यसरी भने, एउटा त अब आउँदै आएको छैन भने त किन चिन्ता लिइराख्नु र, तर जसको चाहिँ एक्ने प्रोन स्किन छ भने चाहिँ आफूले प्रोडक्ट्सहरू जस्तो आफ्नो डेली स्किन केयर प्रोडक्ट पनि हुन्छ नि त, बाहिरबाट चाहिँ हामी धुलोहरू मेकअप्सहरू आउँछ, त्यो आइसके पछाडि क्लिन्जर्सहरूले चाहिँ क्लिन्ज गर्ने अथवा फेस वास गर्ने होइन, त्यस पछाडि सनस्क्रिन मोइस्चराइजरहरू युज गर्दाखेरि चाहिँ नन कोमेडोजेनिक भन्ने वर्ड is very important होइन। हजुरले चाहिँ गुगलमै गएर नन कोमेडोजेनिक भनेर खोज्नुभयो भने it says कि it denoting a skin care product on a cosmetic which is formulated so as not to cause blocked pores. Okay, एकदम लेम्यान भाषामा भन्दाखेरि त्यो अघि मैले भने नि जुन सिबेसियस ग्ल्यान्डको ओपनिङ अथवा स्किनमा जुन पोर्सहरू हुन्छ त्यसलाई ब्लक नगर्ने खालको कस्मेटिकहरू युज गर्न पर्यो होइन। सो मोस्टली चाहिँ how to choose that भन्यो भने सनस्क्रिन मोइस्चराइजरहरू चाहिँ मोस्टली चाहिँ जेल बेस्ड फर्मुलेसनहरू होइन। सो जेल बेस्ड फर्मुलेसन्सहरू चाहिँ यसले चाहिँ पोर्सहरू धेरै जस्तो ब्लक गर्दैन होइन। र अब सनस्क्रिन मोइस्चराइजर तपाईँले जेल बेस्ड युज गर्नुभयो भने सजिलो भइहाल्यो। यदि चाहिँ कस्मेटिकहरू जस्तो चाहिँ तपाईँको मानिलिनुहोस् फाउन्डेसन्सहरू युज गर्ने भने फाउन्डेसन पाउडर्स are okay, तर तपाईँले पेस्टहरू युज गर्दै गर्नुहुन्छ भने चाहिँ त्यसमा नन कोमेडोजेनिक भनेर लेखेकै हुन्छ होइन। सो बाहिरतिरको गुड ब्रान्डेड कस्मेटिकहरूमा चाहिँ नन कोमेडोजेनिक, फ्रेग्रेन्स फ्री होइन, यो खालको लेखिराखेको हुन्छ। This is how you should avoid.
So यहाँले अघि नै भन्नुभयो लाइक क्लिन्ज राम्ररी गर्नुपर्छ, मोइस्चराइजर, सनस्क्रिनहरू प्रपरली चुज गर्नुपर्छ, नन कमेडोजेनिक प्रडक्ट्सहरू युज गर्नुपर्छ भनेर। सो ड्राई स्किनमा पनि पिम्पल्सहरू आउँछ, ओइली स्किनमा पनि पिम्पल्सहरू आउँछ, अनि like what is the difference between these two skin type, अनि कसरी चाहिँ like what are the product difference between these two skin types?
त्यो एकदमै ठिक भन्नुभयो। प्लस अझ कतिपय मान्छेले त्यो क्लेन्जर्स युज गरिसके पछाडि चाहिँ स्किन एकदमै ड्राई भयो, रफ भयो, फ्लेकी भन्छ। त्यस्तोमा चाहिँ युजली चाहिँ तपाईँको नन ड्राइङ क्लिन्जर्सहरू पनि पाउँछ कि होइन, नन ड्राइङ क्लिन्जर्सहरू युज गर्न पनि मिल्छ। And like you said dry स्किनमा पनि पिम्पल्स आउन सक्छ र कसैको कम्बिनेसन टाइप जस्तो टी जोनमा चाहिँ सधैँ एक्ने आउँछ युजली, अनि यो गालातिरको साइड चाहिँ फेरि ड्राई नै भइरहेको हुन्छ। सो त्यो खालको पनि हुनसक्छ इभन। सो त्यो अवस्थामा चाहिँ मैले अघि पनि भने नि, त्यो अवस्थामा पनि हामीले मोइस्चराइजर्सहरू युज गर्न पर्यो। अलिकति ओइली छ भने चाहिँ जेल फर्मको युज गर्ने र तपाईँको चाहिँ नर्मल अर ड्राई टाइपको स्किन छ भने चाहिँ लोसन्सहरू म रेकमेन्ड गर्छु। क्रिम्स चाहिँ म त्यति रेकमेन्ड गर्दिनँ अलिकति ओइली स्किन भएकोमा चाहिँ। सो प्रोभाब्ली चाहिँ तपाईँले मोइस्चराइजिङ लोसनहरू अथवा सनस्क्रिन्सहरू युज गर्दाखेरि पनि either lotion or gel is recommended. क्रिम्सले चाहिँ अलिकति त्यो चिपचिप ओइली हुने भएकोले गर्दाखेरि चाहिँ त्यसले चाहिँ अलिकति एक्नेहरू, पोर्सहरू ब्लक गर्ने खालको हुने भएकोले गर्दाखेरि एक चाहिँ म प्रोडक्ट सेलेक्सनमा चाहिँ अलिकति फरक हुन्छ। ओइली स्किन टाइप र अलिकति dry or dry to normal type भयो भने चाहिँ definitely there is a difference.
So अनलाइनमा चाहिँ हामीले कति धेरै प्रडक्ट्सहरू हुन्छ नि, this is good for your skin type, यो ओइली स्किनको लागि एकदम राम्रो छ भनेर कति प्रडक्ट्सहरू स्पोन्सर्ड एड्सहरू देखिरहेको हुन्छौँ। हामी पनि अब कति अलियर हुन्छौँ नि त, ओहो कस्तो राम्रो छ जस्तो लाग्यो, बिफोर आफ्टर पिक्चर्सहरू राखिदिएको हुन्छ, अनि त्यो ठ्याक्कै क्लिक बेट जस्तो कि यस्तो हुँदो रहेछ स्किन त, मलाई यो ट्राई गर्न मन लाग्यो प्रडक्ट भनेर कति ट्राई गरिरहेको हुन्छ होइन। सो कतिको आउनुहुन्छ पेसेन्टहरू, मैले त यो यता यो युट्युब हेरेर यो युज गरिरहेको छु भनेर कतिको क्लाइन्ट्सहरू त्यसरी आउनुहुन्छ तपाईँकोमा?
त्यो त एकदमै एकदमै आउनुहुन्छ। मेरो क्लिनिकमा एउटा सेटअप चाहिँ विथ आफ्टर 2 इयर्स जस्तो भयो त्यो राख्न थालेको। एउटा चाहिँ सेगमेन्ट, सेपरेट सेक्सन चाहिँ मैले के पनि राखेको छु भन्दाखेरि your skin care regimen भनेर। Before that clients to me or comes to a doctor, नर्सेसहरूले चाहिँ उहाँको प्रोडक्ट्सहरू, जस्तो चाहिँ कसैको मोबाइलमा फोटो हुन्छ, कसैले चाहिँ प्रोडक्टै बोकेर आउनुहुन्छ होइन, कतिले चाहिँ अब नाम नै याद हुन्छ।
हजुर,
सो तपाईँको मर्निङ, आफ्टरनुन, इभिनिङ र नाइटको चाहिँ स्किन केयर routine के छ भनेर I usually take a record of that होइन।
skin care, right.
So sometimes if you are using a good branded, अब नर्मली चाहिँ यस्तो अल्टिमेटली चाहिँ गुड एथिकल बिजनेस गर्ने अलिकति ब्रान्डेड कस्मेटिक्सहरूले डेफिनेटली क्वालिटी त मेन्टेन गरेकै हुन्छ। तर अब अलिकति नेपालमा गाह्रो चाहिँ के छ भन्दाखेरि अनब्रान्डेड होइन, ब्रान्ड नभएको चाहिँ इन्ग्रेडियन्ट्स नलेखेको, अझ चाहिँ मैले चाहिँ चाइनिज क्रिम, कोरियन क्रिम अस्ति मैले देखेको थिएँ, मलाई एउटा हरियो बट्टा थियो, मसँग मोबाइलमा फोटो पनि छ, I show you, Korean product लेखाएको छ अनि तल चाहिँ मेड इन नेपाल के, Okay, made in Nepal.
हजुर हजुर, right.
So भन्न खोजेको चाहिँ के भन्दाखेरि कतिपय प्रोडक्टहरू मैले त्यो चाइनिज अक्षर, कोरियन अक्षरमा चाहिँ त्यसमा चाहिँ एक्सपायरी डेट, ब्याच नम्बर पनि लेखेको हुँदैन, इन्ग्रेडियन्ट्स पनि केले, त्यो क्रिमको नाम के हो पनि थाहा हुँदैन कि हरियो बट्टाको सेतो क्रिम भनिराखेको हुन्छ कि। त्यस्तो अनअधिकृत खालको कस्मेटिकहरू युज गर्न भएन। र बजारमा चाहिँ छ्यापछ्याप्ती पाउने चाहिँ कपी प्रोडक्ट्सहरू, मान्छेले चाहिँ भन्छ फर्स्ट कपी, सेकेन्ड कपी भन्छ, copy is always a copy भन्छु म चाहिँ होइन र, बुझेन। सो त्यो भन्न खोजेको के भन्दा एज प्रमिस्ड त्यसमा चाहिँ सामानहरू छैन होइन। और साँच्चैको तपाईँको चाहिँ यदि चाहिँ क्वालिटीमा तपाईँलाई कन्फिडेन्स छ भने is it necessary that you पेप्सीले त छुट्टै पनि त ब्रान्ड बनाउन सक्छ नि त, कोका कोलै भनेर अर्को कालो ड्रिङ्क बेच्न त जरुरी छैन नि त। यदि तपाईँसँग क्वालिटी छ भने त why do you sell in a different name
Quality छ भने everybody is gonna choose.
होइन र? होइन, भन्न खोजेको चाहिँ if you have maintain that quality, तपाईँसँग त्यो फ्याक्ट्री, त्यो Resources छ भने, मैले भने नि त्यो कालो पदार्थलाई कोकै बोतलमा बेच्न किन जरुरी छ र?
True, yeah.
तपाईँले पेप्सी भनेर पनि त नयाँ ब्रान्ड आउन सक्छ नि त। भन्न खोजेको चाहिँ म चाहिँ रादर के भन्छु भन्दा बरु तपाईँले चाहिँ हाम्रो लोकल ब्रान्ड्सहरू इन्डियाको, नेपालकै पनि चाहिँ अलिकति क्वालिटी अस्योर भएको ब्रान्ड्सहरू युज गर्नु, तर कपी प्रोडक्ट्सहरू युज नगर्नुहोस्। युजली चाहिँ फेरि के पनि हुन्छ भन्दाखेरि यसमा चाहिँ हार्मफुल केमिकल्स जस्तो लेड, मर्क्युरी होइन, यो खालको केमिकल चाहिँ स्किनलाई रादर ड्यामेज गरिराखेको हुन्छ। कतिपय मान्छेको स्किन मेरो झन् बिग्रियो अथवा चाहिँ राम्रो देखाउनको लागि भनेर चाहिँ एज अ हुन्छ नि त्यो त्यहाँ इन्ग्रेडियन्टमा चाहिँ मेन्सन नगरेर चाहिँ क्लोबेटासोल, मोमेटासोन खालको स्टेरोइड्सहरू राखिदिन्छ कि। यो स्टेरोइडहरूले के गर्छ भन्दाखेरि चाहिँ टेम्पोरेरीली तपाईँले चाहिँ तपाईँको त्यो इन्फ्लेमेसन सबसाइड गरिदिन्छ। सो टेम्पोरेरीली तपाईँको एक्ने छ भने पनि त्यो कम देखिन्छ, मेलाज्मा छ भने कम, तर लङ टर्म युज गरिसके पछाडि त्यो स्टेरोइडहरूले चाहिँ छालाहरू पातलो हुने होइन, भित्रको चाहिँ रगतको नसाहरू टेलेन्जेक्टेसियाजहरू देखिने, छाला रियलमा चाहिँ पातलो हुने, एट्रोफीहरू गर्ने त्यो बेलामा चाहिँ हुन्छ कि। तर चाहिँ हामी चाहिँ फेरि के चाहिँ भन्दा त्यो डक्टरले दिएको औषधि त्यो ट्रेटिनोहरूले चाहिँ स्किन नर्मल स्किन टर्नओभर गर्यो अथवा केमिकल पिलिङ गर्यो भने पनि त्यो बेलामा नै चाहिँ हामी डराउँछौँ कि यसले छाला पातलो गर्छ भन्छ। सो आइडियली त रादर यो अनअधिकृत खालको, अनलेबल्ड खालको कस्मेटिक कपी प्रोडक्ट्सहरू चाहिँ प्लिज युज नगर्नुहोस् म भन्छु कस्मेटिकको मामलामा।
Alright, so ब्रान्ड कन्सियस भन्दाखेरि पनि क्वालिटी कन्सियस चाहिँ हुनु पऱ्यो हामी।
हजुर हजुर, हो हो, हजुर हजुर।
अलराइट, सो हामीले ब्रान्ड्सहरूको पनि कुरा गऱ्यौँ, क्वालिटीको कुरा गऱ्यौँ होइन। सो यो एक्नीमा चाहिँ नि डायटको रोल कतिको छ एन्ड अब भेज नन भेज खायो भने एक्ने आउँछ, त्यस्तो टाइप अफ हुन्छ मिसकन्सेप्सनहरू छ, लाइक
डायटको कुरा चाहिँ लङ डिस्कस्ड होइन। अब हामीले चाहिँ फेरि ब्लग्स अथवा चाहिँ कोही मान्छेले भनेको भन्दा पनि साइन्टिफिक बेसिसमा स्टडी गऱ्यो, बुझ्न पर्यो। एउटा चाहिँ एउटा अब जेनेटिक कम्पोनेन्ट पनि सर्टेन होला। एउटा चाहिँ किटभेन आइल्यान्ड्स भन्नेमा चाहिँ हुन्छ, वेस्ट इन्डिजमा चाहिँ एउटा किटभेन आइल्यान्ड्स भन्नेमा चाहिँ त्यहाँ चाहिँ जुन त्यो रुरल मान्छेहरू हुन्छ नि, त्यहीँको चाहिँ धेरै जस्तो चाहिँ फ्रेस फ्रुट्सहरू, भेजिटेबल्सहरू खाने, जहाँ चाहिँ साँच्चैको चाहिँ यो प्रोसेस्ड फुडहरू जुन तपाईँ हामी कन्ज्युम गर्छौँ त्यो पुगेको छैन, त्यहाँ चाहिँ एक्ने अलमोस्ट निल अरू एकदम छैन भनेर चाहिँ एउटा स्टडी भएको छ कि।
हजुर, ओके,
अब त्यसमा जेनेटिक रोल पनि होला, तर समहाउ चाहिँ प्रोभाब्ली जुन यो एन्टिअक्सिडेन्ट्सहरू, भाइटामिन ए, सी, ईहरू चाहिँ यिनीहरू चाहिँ एन्टिअक्सिडेन्ट्सहरू त यो ग्रिन लिफी भेजिटेबल, फ्रेस फ्रुट्सहरूमा पाउँछ नि, त्यसले चाहिँ फाइदाजनक पनि छ। र अर्को चाहिँ डेफिनेटली फ्यु इस्टाब्लिस्ड कजेसहरू चाहिँ जस्तो फर इक्जाम्पल चाहिँ तपाईँको चाहिँ मिल्क प्रोडक्ट्सहरू होइन, मिल्क प्रोडक्ट्सहरू, डेरी प्रोडक्ट्सहरू, यसले चाहिँ एक्ने एग्राभेट गर्छ। अर्को चाहिँ हाई ग्लाइसेमिक इन्डेक्स अथवा कार्बोहाइड्रेट भएको प्रोडक्टहरू, त्यसले चाहिँ इन्सुलिन जेनेरेसन चाहिँ बढाउँछ कि। सो त्यो इन्सुलिन जेनेरेसनबाट इन्सुलिनले इटसेल्फ पनि चाहिँ तपाईँको चाहिँ एक्नेलाई चाहिँ एग्राभेट गर्छ अथवा सेबेसियस ग्ल्यान्ड सेक्रेसनलाई बढाउने भएकोले गर्दा यस हाई ग्लाइसेमिक इन्डेक्स भएको फुडहरू, कार्ब्सहरू धेरै भएको डेरी प्रोडक्ट्सहरू चाहिँ definitely they have been found to aggravate acne। अब अरू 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 कतिपय मान्छेले चाहिँ ओहो, स्पाइसी फुड खाएर आउँछ होइन भनेर भन्ने खालको, अब त्यसमा इस्टाब्लिस्ड चाहिँ छैन, तर yes, definitely high glycemic index कार्ब्सहरू, यो हुन्छ नि, यो एरेटेड ड्रिङ्क्सहरू जसमा चाहिँ अलिक सुगरहरू बेसी हुन्छ, कार्ब्सहरू बेसी हुन्छ, त्यसले चाहिँ यस डेफिनेटली चाहिँ एक्नेहरू बढाउँछ भनेर चाहिँ स्टडिजहरूले देखाएको छ।
हजुर। हजुर।
बट अगेन सम स्टडिजले चाहिँ it needs more scientific or हुन्छ नि statistical significance, more larger study चाहिन्छ भनेर पनि भन्छ, तर सकिन्छ भने अभोइड गरेकै राम्रो।
research. ओके, सो डायटमा पनि कन्सियसै हुनुपर्छ एक्ने प्रोन स्किन छ भने चाहिँ, होइन?
हजुर, हो, डेफिनेटली।
सो आजकल चाहिँ लाइक मार्केटमा हर्बल प्रडक्ट्सहरू पनि आइरहन्छ नि, हर्बल प्रडक्ट्स केमिकल फ्री त्यस्तो भनेर प्रडक्ट्सहरू बेचिरहेको हुन्छ। Do you believe in them to some extent?
एउटा कुरा चाहिँ रिसेन्टली मैले एउटा एकजना मान्छेले चाहिँ फलानु हर्बल, मैले नाम लिइनँ, फलानु हर्बलको प्रोडक्ट चाहिँ सेफ हुन्छ अरे स्किनमा, त्यो पनि अझ बेबी सनस्क्रिन राम्रो हुन्छ अरे भनेको नि। मैले गुगलमा गएर त्यो यसो सर्च गरेँ, फलानु हर्बल बेबी सनस्क्रिन भनेर भन्दाखेरि, अनि त्यस पछाडि अनि गएर यसो हेर्छु त इन्ग्रिडियन्ट्समा त सबै फेरि केमिकल छ होइन।
Okay. Okay.
कम्पनीको नाम चाहिँ समथिङ हर्बल हो है, होइन, कम्पनीको तपाईँ बजारमा यो छ्यापछ्याप्ती पाउने होइन, समथिङ प्रोफेसनल भनेर पनि पाउँछ।
नामको मात्र।
कम्पनीको नाम चाहिँ समथिङ हर्बल हो, तर त्यहाँ चाहिँ प्रोडक्ट चाहिँ हर्बल हुँदैन, एउटा कुरा।
ओके।
अर्को कुरा चाहिँ म हर्बलको बारेमा टोटली म नेगेटिभ पनि छैन। मैले चाहिँ कसरी भने नि, यो कुरालाई चाहिँ जस्तो चाहिँ 1940sतिर चाहिँ अलेक्जेन्डर फ्लेमिङले चाहिँ एउटा पेनिसिलिन भन्ने एन्टिबायोटिक बनायो। हामीहरूमा एन्टिबायोटिक खाने भन्ने बित्तिकै डराउँछ कि, तर penicillin was derived from a Aspergillus or a fungus भनौँ न, प्लान्ट। सो मेडिसिन अथवा एलोप्याथीले चाहिँ के भन्छ भन्दा त्यो पेनिसिलिन निकालेर खाउँ, हर्बलले चाहिँ के भन्छ, त्यो झार नै खाऊ।
ओके।
बुझ्नुभयो कि बुझ्नु भएन? होइन, मैले टोटली रङ भनिनँ कि, तर कसरी चाहिँ जस्तो यही कोरोनाको बेलामा पनि त हाम्रो नेपालमा कति धेरै आयो नि त अफवाहहरू समाजमा, गुर्जो खाउँ, अम्बाको पात खाउँ, बेसार खाउँ, फलानु मान्छेले चाहिँ हेटौँडामा यो बनायो अरे, यो बनायो अरे, आखिरमा के रहेछ त?
हजुर।
भ्याक्सिनकै लागि पर्खिनु पऱ्यो हामीले, होइन? यो भ्याक्सिन स्याक्सिनमा लगाउँदिनँ, गुर्जो खाएरै उस गर्छु भन्ने त मान्छेहरू त पार्ट त होला, तर लास्टमा लार्जर बिगर पिक्चरमा अथवा चाहिँ साँच्चैको काम लाग्ने त लास्टमा के रहेछ त, होइन?
मेडिकल बेसमा।
सो हर्बललाई पनि मैले के भन्छु भन्दा, ओके this भनौँ न, यो पात चाहिँ तपाईँको चाहिँ मानिलिनुहोस्, यो पात चाहिँ तपाईँको एक्नेको लागि राम्रो हुन्छ र यसको चाहिँ मैले हजारवटा चाहिँ मैले सिसीमा बनाएँ र चाहिँ 1000जना मान्छेलाई मैले युज गर्दाखेरि चाहिँ 900 मान्छेलाई चाहिँ ठिक भयो means that is 90% effective.
हजुर।
बुझ्नु भएन?
हजुर।
अनि कतिपय मान्छेले यो पनि भन्छ कि हर्बलमा चाहिँ साइड इफेक्ट हुँदैन अरे भनेर। मैले आफ्नै मान्छेलाई मैले याद गरेको छु, त्यो पाती पिसेर खाएर राति चाहिँ बेहोस भएर चाहिँ अस्पताल दौडाउनु परेको थियो, चाहिँ प्रेसर लो भएर कि होइन।
ओके। अलराइट।
सो मान्छेले चाहिँ के भन्छ त, हर्बल भन्ने बित्तिकै साइड इफेक्ट हुँदैन, नो, होइन। हर्बलको साइड इफेक्टको चाहिँ स्टडी गरेको हुँदैन, होइन र? बुझ्नुभयो? सो let's suppose यो 1000जनाको स्टडीको कुरा भयो नि, कुनै एलोप्याथी फेज 1 फेज, तपाईँलाई यो कोरोनाको भ्याक्सिन अहिले बनेको हो र कहिले बनेको नि त? तर मार्केटमा आउन किन टाइम लाग्यो भन्दा when do a clinical trial होइन, जस्तो चाहिँ यो कोभिसिल्ड अथवा एस्ट्राजेनेका फर्स्ट डोज लगाए पछाडि 65% प्रोटेक्टिभ, Second dose लगाए पछाडि 80 to 90% protective.
Trial. Yeah.
किन? उनीहरूले चाहिँ सयौँ अथवा हजारौँ मान्छेमा स्टडी गरेको हुन्छ, जडीबुटी, जनता, जलविद्युत यो उस गर्नुपर्छ भनेर। साँच्चैको त्यो गभर्मेन्टको साइडबाट चाहिँ म चाहिँ के भन्छु भन्दा बाहिरतिर क्लिनिकल ट्रायल्सको लागि you call for volunteers होइन।
Yeah.
सो म चाहिँ यदि साँच्चैको चाहिँ नेपालमा चाहिँ यो ठुलो कुरा गरेर हुँदैन कि नेपालमा साँच्चैको चाहिँ जडीबुटीलाई हामी यदि प्रमोट गर्ने हो भने चाहिँ नेपालमा फलानु जडीबुटीमा चाहिँ एक्नेमा स्टडी गर्दाखेरि चाहिँ this is 98% effective है, अर 85% इफेक्टिभ। यसमा चाहिँ 2% मान्छेलाई चाहिँ एक्ने ठिक भएन, 2%को अझ वर्सन भयो, अथवा चाहिँ 5% मान्छेलाई यो खाए पछाडि चाहिँ पखाला लाग्यो होइन, अथवा चाहिँ 2% मान्छेलाई चाहिँ ज्वरो आयो भनेर जबसम्म हामीसँग अन पेपर हुँदैन नि, यो हामी चाहिँ अन्तर्राष्ट्रियकरण कहिले पनि हुँदैन। नत्र चाहिँ उही जनता झुक्काएर फलानु मान्छेलाई भयो अरे यो फलानु लेप लगाएर यो हुन्छ नि, जेलाई पनि त्यही औषधि के। मैले एक दुईजना यो हर्बल डाक्टर साहबहरू चिनेको छु, फ्यु मेरो क्लाइन्ट्सहरू पनि हुनुहुन्छ जो मसँग नै कपाल प्रत्यारोपण गर्न आउनु भएको छ, टेलिभिजनमा उहाँहरू नै गएर भन्नुहुन्छ कि यो लगायो भने कपाल आउँछ भनेर कि फेरि होइन।
ओके।
सो हामीले चाहिँ के चाहिँ मान्न पऱ्यो भन्दा मैले गलत भनिनँ कि वैज्ञानिक अध्ययन गर्नु पर्यो, स्टडी हुनु पर्यो।
स्टडी हुनु पऱ्यो।
यो हर्बल प्रोडक्ट चाहिँ 1000जना मान्छेलाई गर्दा यति पर्सेन्टलाई इफेक्टिभ छ भनेर तब त मान्ने। मैले त्यसलाई नकारिनँ, नराम्रो भनिनँ, तर चाहिँ साइन्टिफिक वैज्ञानिक आधार चाहियो, त्यही भने।
ओके, सो प्रपर स्टडी रिसर्च भएको केमिकल्सहरू चाहिँ हुनु पऱ्यो।
हजुर, केमिकल्स भन्यो भने फेरि रिसाउनु होला, हर्बल प्रोडक्ट चाहिँ हुनु पर्यो, Product हुनु पर्यो।
Yeah, sorry. Yeah. Alright, so यो मिथहरूलाई चाहिँ बिलिभ नगरिकन चाहिँ प्रपर डक्टरसँग भेटेर चाहिँ ट्रिटमेन्टको लागि चाहिँ आउनु पऱ्यो, होइन?
यस, you have तपाईँको अघि नै मैले भने नि, एक्नेको ट्रिटमेन्ट नगर्दा पनि हुन्छ। किन गर्नुपर्छ? स्कार छोड्छ भनेर होइन। So if you think that this will leave a स्कारलाई चाहिँ यसले चाहिँ मलाई चाहिँ हार्म गर्छ भने डेफिनेटली चाहिँ हामीले चाहिँ यो घरेलु उपचार होइन, यो झारफुकमा लाग्ने भन्दा पनि डक्टरकोमा ट्रिटमेन्ट गर्न चाहिँ डेफिनेटली राम्रो। My YouTube channel and TikTok account for informative videos. You can also follow me on Facebook and Instagram to get connected.